चल्छ सही छ त। धोकेबाज भयो यो त। सही देखिँदैछ। टिकटकहरूतिर ओभर चलेको ठाउँ। हेलो welcome, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ भिडियोमा। आज चाहिँ म हाम्रो मामालाई म तल जाँते जाँदैछु। जातेमा चाहिँ गएर म आलु किन्नु लागेको पानीपुरीको लागि। पानीपुरी भन्नाले पानीपुरी भ्लगको लागि मैले चाहिँ आलु किन्नुको लागि जाँते जाँदै गरेको। तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो भिडियो सब्सक्राइब गरिदिनु, मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु। अनि मलाई तपाईँहरूको सपोर्ट चाहिएको छ, त्यही भएर तपाईँहरूले मलाई सपोर्ट गरिदिनु। म चाहिँ तल बुनुहरूसँग जाँदैछु। एउटा बुनुको चाहिँ आज एक्जाम छ तल जातेमा। एक डेढ घन्टा हिँडेर तल एक्जाम दिनु जानुपर्छ। अब अलिक तल जाँदै जाँदै अब तलै भिडियो गर्दै भिडियो गर्दै जाने हो। अहिलेको लागि चाहिँ अब यति नै भिडियो। अहिले भर्खर भात खाएर हिँडेको, लास्टै भुँडी ठुलो भइराखेको छ हौ। हिँड्दा हिँड्दा पनि गाह्रो भइराखेको छ। मेरो बुनुले त बेजत हान्छ, झन् अरूले कस्तो बेजत हान्दैन। यो बुनुले कम्ता मेरो बिल्ला हान्छ। नाक सुँगुरको जस्तै छ अरे, दाँत कोदालो जस्तै छ अरे। यो दाँतले त गएर बारी खन्नु अरे मैले। बेजत पनि लास्टै बेजत हान्छ। म चाहिँ यहाँ साइडमा ट्राइपड बोकेर अनि यहाँ साइडमा बुफर छ, बुफरहरू बोकेर गइराखेको। यहाँ अस्ति नै भिडियो बनाएको पुलमा आइपुगेँ। अब 1 बजेसम्ममा पुग्नु पर्ने छ। यहाँ बुनुको चाहिँ एक्जाम छ 1 बजे। कतिमा पो पढ्छौ तिमी त? 5मा पढ्दैछ।
हामी
अहिले पर बुनुहरू पनि एक्जाम दिनु जाँदै रहेछ। यसरी मात्रै हो फर्केर हेर्नुको लागि त। किन लुकेको? राम्रै देखिराखेको छौ त। कहाँ सिट भनेको? त्यो त उहाँ तल पुलको तल होला त।
अन्त हो त्यो जानु
अँ हुन्छ जाँदा।
नभए
रोहित पनि छ भने जान्छ होला रोहित पनि। फेरि बाटो यस्तो छ, लास्ट यो आनी चाहिँ चुलबुल चुलबुल चुलबुली छ, चल्छ मात्रै। ठुलो मान्छेलाई कसले हात लगाउनु सिकाएको छ नि?
यो प्रदीप दादा भनेको हो, त्यसले नै
पहिले साथीहरूसँग अरू बेला आउँदाखेरि चाहिँ म समला डाँडादेखि यता आउँथेँ, तलदेखि झरेर चाहिँ यही खोलाबाट यस्तो पर जान्थेँ। अनि परदेखि यता तल गएपछि चाहिँ हामी तल पौडी खेल्थ्यौँ। किन अनि कुदेको? आनी हिँड्दै गर न। भरेमा चाहिँ यस्तो ठाउँतिर पनि गएर भिडियो बनाउने होइन, भरेमा चाहिँ यस्तो ठाउँतिर पनि गएर भिडियो बनाउने। टिकटकहरूतिर ओभर चलेको ठाउँ, चलेको फुल टिकटकहरूमा। प्रायः जसो यस्तोमा भिडियो गरेकोहरू त चलिराखेको हुन्छ नि, भाइरल भएको हुन्छ नि है। दुईजना चाहिँ मेरो मामाको छोरीहरू, कान्छी माइजू, ए कान्छी माइजू अरे, कान्छा मामा अनि माइला मामा।
हामी कसरी हाँस्ने?
लजाएको हेर न, लजाएको भिडदेखि झारिदिन्छ है। यता चाहिँ टिकटकमा भाइरल फुलहरू धेरै रहेछ। आम्मा, खोला खोलाको बिच बिचमा त्यो उयो त्यो फुलहरू सबै भाइरल फुल हो।
ए त्यो फुल होइन, त्यो तिहारमा यसो आगो यसो गरेर त्यो टिप्छ अनि सुकाउँछ अनि बेल्छ बेल्छ अनि त्यहाँ राखेर बाल्छ।
हो माथि एक्जाम दिनु जाने बुनुहरू जाँदैछ।
अनि
म पनि चप्पल लगाएर टुइँ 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 जाँदैछु।
म पनि चप्पल लगाएर टुई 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 जाँदैछु।
आम्मामा यस्तो सही देखिँदैछ यहाँ ठाउँ। हिजो चाहिँ ओभर ठुलो पानी परेको थियो हाम्रो मामालामा चाहिँ, ओभर ठुलो पानी पऱ्यो। अनि त्यस पछाडि एकैचोटि गडाङ गुडुङ गरेको थियो, लाइनै गइराखेको छ। त्यति बेला गाडाङ गुडुङ गरेदेखि अहिलेसम्म चाहिँ लाइनै आएको छैन। आज लाइन आउँछ कि आउँदैन केही अत्तो पत्तो नै छैन। लाइन आएन भने फोन कहाँ चार्ज गर्नु, तनाव हुन्छ, गाह्रो छ। तर बबाल चाहिँ ठाउँ देखिँदैछ। अब जाते जाने अनि आलु सालु किन्ने, अनि यता जाने उता जाने घुम्ने, अनि फेरि फर्केर आउने। अनि भोलि पानीपुरीको भ्लग खोलामा हुन्छ कि घरमा हुन्छ। दामी देखिँदैछ हौ यहाँ पनि डिल, यहाँ पनि ट्याक्कसँगले कस्तो सही देखिँदैछ। बसेर ट्याक्क आराम गर्ने का। गर्मी भयो, माथि त हुस्सेहरू लाग्दैछ डाँडामा त, यता त घाम लागेर गर्मी हुँदैछ यार। जिन्दगीमा यतिको अनुभव चाहिँ गर्नुपर्छ एकचोटि जन्मेपछि। के भनेको फेरि भन त, को को जस्तै छु अरे,
देमा जस्तो
के के देमा जस्तै छ अरे।
हात खुट्टा जम्मै।
भिडियो नगर्दाखेरि चाहिँ म प्याराङ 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 जे पाए त्यही के के भन्छ के के भन्छ, अनि भिडियो गर्नु थाल्यो कि चुपचाप बस्छ केही नबोलिकन। खम्ता चुलबुल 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 गर्छ चुलबुली।
भारी भारी भारी।
नराम्रो। यहाँ चाहिँ कोला गाडी रहेछ, एक्सर्साइज गर्नेलाई डाइट कोलाहरू यहाँ छ नि त तल कोला।
खुट्टा।
भिडियो गरेन भने चाहिँ बोलेको बोलेकै गर्छ, उसलाई देखाउनु पर्छ, चुपचाप लुक्दै लुक्दै बस्छ। पहिले चाहिँ यतातिर पनि यहाँ पानीहरू आउँथ्यो, अहिले त यहाँ पानीहरू सबै यो आउनु छोडेको रहेछ। यहाँनिर बाटोहरू थियो, पुरै सानो बाटो थियो यता। अनि यहाँनिर डिलडिल के को हो, पुतलीको रहेछ डिलडिल। यो यतातिर चाहिँ पानीहरू बगिरहेको थियो कि यहाँ कि यहाँ माथि थियो हौ बाटो, यहीँ पो जस्तो लाग्छ सबै। अनि पहिरोहरू गएर अनि डोजरले खनेर बाटो अलिक ठुलो बनाएर यस्तो भएको। अनि यो नत्र पहिले त यो सानो सानो खोल्सीहरूदेखि पानीहरू कति धेरै बग्थ्यो, कुलोहरू बगिराखेको हुन्थ्यो, अहिले त छैन। अहिले त कुलो त यस्तो मात्रै छ, नत्र त पहिले ठुलो कुलोहरू बग्थ्यो।
एकछिन म हेर्छु क्या, भयो कि भएन। ए भएछ।
मेरो ड्राइभरसँग दाँत ठोकियो। पुल हो, पुल अस्ति नै मम्मीहरूसँग यहाँ पुलमा गएको थियौँ। मेरो नाम मजाले भन्नु आउँदैन, चक्लेट चाहियो अरे उसलाई। दाँत किराले खाएको थाहा छैन, चक्लेट खानु पर्यो अरे उसलाई।
मेरो दाँत किराले खाएको थिएन हो अहिलेसम्म।
आयो हौ कपाल दुख्छ मलाई,
ए बाजेलाई नर्को सौछ पनि त्यसै कारण छोरी मान्छे देखिन्छ नि।
गाह्रो छ मलाई गाह्रो छ। यत्रो खोला छ अहिले त, यत्रो खोला र यत्रो कुलो छ अहिले त यहाँ त। जोस ट्याक्क राम्रो देखिन्छ। यस्तोमा पनि हिँडेको अरू राम्रो निस्किन्छ नि भिडियोहरू।
चक्लेट खान्न छिटो।
धानबारीहरू पहाड भनेको यस्तै हुन्छ, बाटोहरू यस्तै हुन्छ, ठाउँ यस्तै हो। आनी चाहिँ साह्रो धेरै बोल्दैछ। अब आनीलाई चाहिँ हामी यहीँनिर बाँधेर एक्जाम दिनु नदिने। म्याथमा पास हुन्छु जस्तै लाग्दैछ तिमीलाई?
फेरि हुन्छ।
हुँदै हो अनि फेल हुन्छु भन्छ, पढाइ सढाइ छैन, मोबाइल मात्रै चलाउँछ।
अनि सिधा तपाईँको मम्मीलाई लगेर जान्छु, मम्मी पनि हेर्दै बस्छु, तेलको यता छिर्दै बस्छु।
अय्या हौ, लडाइदिनु खोज्छ यार, लास्टै हेप्छ हौ मलाई त।
तपाईँको दिदी भेट्दिनँ।
अबुई मेरो दिदीले त कहाँ हेप्छ, मसँग त डराउँछ पो त मेरो दिदी त, हुरुरुरु हुन्छ हो।
आज बिहान दुईपट्टिको जाल खानुभएको छ कोमा, दुई गोटीको माथि
अब चाहिँ हामी जाते आइपुग्यौँ। अब तल जातेमा एकछिन बस्छौँ, अनि त्यस पछाडि आलुहरू किन्नु जान्छौँ, अनि फेरि जान्छौँ घुम्ने ठाउँ। जातेमा कता कता छ त्यता सबै ठाउँ घुम्दै ठाउँ देखाउँछौँ।
मछली छ, दमक छ, अनि प्रीतिमान छ, अनि
त्यो घुमेको ठाउँ चाहिँ अर्कै भ्लग आउँछ। गाडी त सही छ त,
अनि काठमाडौँ छ, अनि कहाँ कहाँ छ हौ?
देखियो त,
यस्तो फर्काएर हौ।
भिन्टेज कार है। त्यही यो त मेरो साथी जस्तै छ त हौ।
बाबा
यो यताको पुल भन्दा उताको पुल भन्दा पर यता अधुरीको।
कहाँको? म दुइटै जाने नि म त।
दुईजनै जाने
भरेमा एक्जाममा पनि ढिलो भयो भने हाम्रो नाम लिइदिन्छ, उसलाई ढिक्क छ। एक्जाममा ढिलो भयो भने यो ड्राइभरले गर्दा ढिलो भयो भनिदिन्छ, माथि गएर अनि त्यस पछाडि उता आराम नि। यतिको ढुक्क चाहिँ हुनुपर्छ है।
ढुक्क होइन, मम्मीको गाडी पनि खान्छ।
त्यस्तो रहेछ हौ, पानी ट्याङ्कीहरू क्या हो। स्कुल कसले बनाएको अरे? स्कुल कसले बनाएको हो? साह्रो झ्याउ लाग्छ पढ्नु। पहिले सानोमा चाहिँ यो पल्लोपट्टि ठुलो बाटो थिएन, अनि यही बाटो हिँडिन्थ्यो। यो काठको पुलहरू यहाँनिर टक्क खोल्सीमा यति धेरै पानी बगिराखेको हुन्थ्यो ठुलो। अनि अहिले त यस्तो भएछ, लगभग 8-9 वर्ष पछाडि यो बाटो हिँडेको।
होइन, भर्खर
सिनेमेटिक भन्यौ नि, ठ्याक्क यो यति नै यहाँनिर यहीँ यही खिचेकोहरू नै सिनेमेटिक बनाउनु मिल्छ क्या।
बनाइदिनु न।
यता रहेछ, यतै होइन,
होइन यता उता
ठ्याक्क पहिले चाहिँ यो यहाँदेखि अगाडिको दोकान लास्टै फेमस थियो जातेको, यही बाटो हुन्थ्यो र। यो चाहिँ जातेको हाई स्कुल,
होइन,
कस्तो बबाल देखिँदैछ त हौ।
स्कुल होइन,
के हो भने बोर्डिङ हो।
सरकारी स्कुल।
यता तल माइजूहरूको घर पनि आइपुग्यो। यो घर चाहिँ होइन, यहाँदेखि तलको चाहिँ हो। यो घर चाहिँ माइजूहरूको हो। अब यहाँ क्यामेरा बन्द भयो। अनि आनी पनि अब एक्जाम दिनु जान्छ।
अँ uncle, A sir, welcome guys to my vlog.
ए यहाँ ल्याउँछ
अनि म चाहिँ भ्लग बनाउँदै जाँदैछु माथि। ह्याप्पी तिहारमा यहाँ दाइहरूले यहाँ के भन्ने, यो के हो, हाम्रो यहाँनिर दाइहरूले बिजनेस खोल्नु भइसकेको छ
तिहारको दसैँ।
तिहार, दसैँ तिहारको बिजनेस। अनि म चाहिँ जाँदैछु गाइज लालजोडा, लालजोडासम्मको भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि यहाँ मेरो दाइको के हो तपाईँको नाम?
बिहान राई।
बालकृष्ण राईलाई पनि भ्लगमा स्वागत छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ यिनीहरू यो कुखुरा बोकेर जाँदैछ लालजोडा। अनि यो ब्याग, अनि अर्को स्कुलको ड्रेसमा छ।
रियाले चाहिँ केटा माग्नु गएको कुखुरा बोकेर।
Thank you guys.
सबैजना गएको होइन। अब
म पर्सि भिडियो सुट गर्नु आउँछु, जाति झर्छु, पर्सि लेटाङ जान्छु, अनि त्यस पछाडि आउँछु अनि कपडा लिएर आउँछु।
तल झर्दा 3 जना झरेको, माथि जाँदा अब 5-6 जना हुन लाग्यो। कसलाई पर्खेको?
साथीहरू एकछिन भरे
ल जाने होइन।
हिँड्दै गर्नु न।
ल तिम्रो साथी खोइ को को?
अघि घर पुग्नु होला।
ए भेट भयो तिमीहरूको?
अघि होइन, म स्कुल एक्जाम सकेर निस्केर फोन गरेको, घर पुग्न आँटेको भन्नुहुँदैछ।
हिँड न तिमीहरू
ए अनि त्यहाँ पनि नेट टिप्छ कल?
होइन, छोड्नु गरेको।
अन्त नेट टिप्छ त्यहाँ माथि पनि?
लालझोडामा।
अँ उसकोमा कि बाटोमा हुनुहुन्थ्यो होला?
मेरो नि टिप्छ नेट।
ऊ वाइफाई त चल्छ
एनटिसी हो कि के हो?
अहिले लालझोडाभरि, वाइफाई नै वाइफाई छ कहाँ।
लाइनै छ।
ल आऊ है बिस्तारै जानुपर्छ हामी।
खोइ त्यो स्पिकर दिइराख्नु मलाई, म बिस्तारै आउँदै गर्छु, स्पिकर बजाउँदैन
स्पिकर भएर के गर्नु अनि गीत चाहिँ नि?
गीत उसकोमा छ त गीत।
मेरोमा छ
खै ल्याउनु।
ए कुखुरा दिइराख न अनि उसलाई।
ए भाइहरूको यहाँ हेर्नु त, यत्रो चामल बोकिदिनुपर्छ अब, हो किन भन्दा दाइजन भाइ?
ए तिमीले बोक्छौ? छुने चाहिँ एक थोप्पा होइन होला, बोक्छु अरे।
खै ल्याउनु न छिटो। ए ल्याङ नहाने
अनि बुहारीलाई छोडेर जान्छौ?
अनि जाँदै गर्नु न।
होस् हिँड,
ए कस्तो ल्याङ हानेको फेरि दाइ पनि।
छोडिदेऊ।
तपाईँको स्पिकर बेचिराख्दिनँ त हौ, यो पनि बोकिदिनु कि?
अनि कहाँ छोडेर गएको? ल्याउ म बोक्छु आफै, म फेरि आफ्नो काम अरूलाई अराउँदिनँ कि।
ल ल
फोन गर्नु छ, म
स्पिकर
ल तिमीहरू एकछिनमा आउने।
कुनको हो दाइ यो? होइन नि आइहाल्छु नि, यहाँ दर्शन भाइहरू पनि आउँदैछ क्या।
धेरै धेरै ठुलो साउन्ड बनायो भने छिटो ब्याट्री सकिन्छ, लो बनायो भने फेरि 1 घन्टा पनि 2 घन्टा पनि, लो भएपछि पनि 1-2 घन्टा थाम्छ।
लाइट मारिदिनु न यो
अँ त्यसले धेरै तान्छ।
Welcome to Euroto Wireless Speaker. Bluetooth mode.
Speaker पनि रेडी रहेछ, फोन पनि छँदैछ। अब गाना डाउनलोड गर्नुपर्छ अनि भिडियो हाँसु हाल्नु जानुपर्छ।
यसको नाम के छ?
अँ त्यो तिम्रो गीत चाहिँ डाउनलोड गर्नुपर्छ। खोइ ओटी खोइ कि ए बिटी खोइ के छ हौ यसमा, त्यहाँ देखाउँछ नि। ल बिस्तारै आउला, हामी जाँदै गर्छौँ।
हिँड न, रात पर्छ हौ। गाइस म चाहिँ यहीँ बस्न आँटेको, मैले मेरो बुढीलाई गिर्बी राख्न आँटेको छु अरे।
छोडो
जाने जाने।
धोकेबाज भयो यो त, पर्खायो पर्खायो अन्तिममा है छोडेर,
Connected.
लास्टै धोकेबाज रहेछ यो मान्छे चाहिँ। जाउँ
मेरो चाहिँ गर्लफ्रेन्ड पनि छैन, मेरो युट्युब च्यानल रोहित दौदी छ, हेर्छ होला।
कुखुरालाई यस्तो देखाइदिउँ न। यो कुखुरा चाहिँ उता लगेर अब काटी खाने अरे, बिचरा
होइन होला अरे।
सुत्दैछ।
आधी हो राख्ने।
सानो साउन्ड बनाउ न। अहिले चाहिँ 5:30 बजिसक्यो, रात पनि परिसक्यो। अहिले चाहिँ हामी 4 जना जाँदैछौँ होइन।
हामी चारजना जाँदैछौँ।
अनि त्यस पछाडि अब यहाँदेखि हिँडेर चाहिँ लगभग
लगभग
आधी घन्टा कि 1 घन्टा लाग्छ।
आधी घन्टा, 3 घन्टा।
अनि त्यस पछाडि यहाँदेखि जान्छु, तर सबैभन्दा पहिले साथीकोमा जान्छु, वाइफाई भएकोमा वाइफाई अलिकति चलाउँछु, त्यहाँ भिडियो एडिट गरिदिन्छु बुनुको। अनि त्यस पछाडि एकछिन नेट चलाउँछु अनि फेरि जान्छु म। आजको मेरो भ्लग पनि अनि सकिनु लागेको छ, रात पनि पऱ्यो, अब त खासै राम्रो पनि भिडियो आउँदैन। जङ्गलमा पुगिराखेको छु, अँध्यारो छ। रात परेपछि चाहिँ भिडियो पनि खासै राम्रो आउँदैन, त्यही भएर अब मेरो भिडियो पनि अब चाँडै बन्द हुन्छ। साइडमा ट्राइपड बोकेर बुफर चाहिँ भाइले ल्याउँदैछ।
साइकलमा फल बोकेर भाइ ल्याउँदैछ।
अलिक अगाडि हिँड न, मान्छे चाहिँ हो चाहिँ छ, माथि माथि पो अँगालो मार्नु खोज्छ त हौ भन। मलाई अप्ठ्यारो हुन्छ क्या, तिमी हो चाहिँ मान्छे चाहिँ, तिमी काँधमा हात राख्नु नखोज न, मेरो मुन्टो भाँचिन्छ। खोला यस्तो छ,
यस्तो होइन, ऊ यस्तो छ।
यो पल्लो साइडको चाहिँ अलिक सफा पानी रहेछ, अर्को चाहिँ फोहोर पानी।
यो चाहिँ माथिदेखि नै सफा पानी आउनु त आएको रहेछ अलिक, तर उहाँ कहाँदेखि चाहिँ अलिक ढुङ्गाहरू त्यो निकालेर हो कि के के भएर त फोहोर पानी आएको रहेछ, नत्र यता अरू पानी त सफा आइराखेको छ। फेरि यस्तो पानीमा त माछा मार्दा पनि माछा पाइन्छ होला। भिड यस्तो छ, भिड। पहाडतिरको बाटो भन्ने चिज भनेको यस्तै हो। बाख्रा अगाडि न त तिमी ढिलो हिँड्छौ अहिले, कति चल्छ भने नि।
अनि के
सिन यस्तो छ भ्यूहरू।
भ्यू होइन भ्यू।
पहाडमा बस्ने मान्छेको लागि त यस्तो भ्यू त नर्मल हो, तर सहरमा बस्ने त्यस्तै पहाड नभएको त्यो तल तलतिर सहरहरूतिर तल त्यो तराईतिर हो त्यस्तोतिर चाहिँ खासै यस्तो ठाउँहरू देखिँदैन। त्यही भएर उनीहरूको लागि चाहिँ यस्तो ठाउँहरू धेरै राम्रो लाग्छ उनीहरूलाई चाहिँ यस्तो ठाउँ। म पनि तराईतिरकै मान्छे हो, त्यही भएर मलाई पनि तराईतिरको ठाउँ चाहिँ तराईदेखि यता माथि आउँदाखेरि चाहिँ यस्तो ठाउँहरू राम्रो लाग्छ। अब मान्छे भएपछि जिब्रोहरू अलिअलि यताउति लटपटिहाल्छ, त्यो जिब्रोहरू लटपटेको चाहिँ तपाईँहरू आफै बुझ्नु होला, तपाईँहरू आफै बुझेर बस्नु होला। के गर्नु, मान्छे भएपछि जिब्रो लटपटिहाल्छ। हिलो हिलो छ, लड्छ अहिले, अघि पनि लडिराखेको त फेरि लड्छ। हो चिप्लिँदैछ। माया के हो र रोजेको तिमीलाई बेहुली। हिलो हिलो मात्रै रहेछ, अघि पानी परेको थियो त्यही भएर यस्तो हिलो भएको होला। फेरि मेरो त स्वर पनि राम्रो छ कि, पहिले त योभन्दा पनि गीत गाउँदा राम्रो स्वर हुन्थ्यो, अहिले चाहिँ गीत गाउनु छोडेको त्यस्तै 2 वर्ष भयो, त्यही भएर अहिले चाहिँ खासै राम्रो स्वर हुँदैन।
2 वर्ष होइन, 3 वर्ष।
नत्र पहिले त खतरा, म पनि झन्डै झन्डै अर्जुन सिंह कस्तो फेरि जिब्रो कति साह्रो लटपटिन्छ भने पहिले सरासर अहिलेसम्म गएको भए त अहिलेसम्म त अरिजित सिंह जस्तै स्वर त मेरो भइसक्थ्यो होला। के गर्नु, गाउनु छोडियो। अब त कस्तो साजिन महर्जन कि खोइको एकजना पहिले एकजना गीत गाउँथ्यो, गीत कभर गर्थ्यो, त्यस्तै आवाज भइराखेको छ होला, तर अलिक त राम्रै छ होला र पनि अझै मलाई चाहिँ त्यस्तो लाग्छ, अरूको लागि चाहिँ जोत्कै होला। के गर्नु, अरूले नराम्रो भने पनि आफूले त आफ्नो तारिफ त गर्नै पर्यो, आफ्नो तारिफ त गर्नु छोड्नु भएन। अब कहाँ गयो रिया त, ल्या हरायो कि क्या हो? ओ चिया
नानी चिया
किन एक्लै टै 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 हिँडेको?
खाना हो।
कुखुरा बोक्नु दियो भनेर हो कि क्या हो? सुई कि सुई गयो?
जाने जाने कुखुरा माग्नु अनि दिनु।
तिमी गएर बोक त, मेरो यहाँ सामान हेर,
बोक्नु त बोक्दिनँ।
अझै उसको पनि सामान बोकिदिइराखेको छु। यस्तो छ। अब चाहिँ रात पनि परिसक्यो, आजको भिडियो अब यतिमै टुङ्गाउनु पर्छ होला।
सुँगाउनु होइन।
यति नै भन्दै मेरो आजको भिडियो पनि यहीँ समाप्त भयो। सबैजनालाई मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु, नयाँ मान्छे हुनुहुन्छ भने भिडियो लाइक गरिदिनु, सेयर गरिदिनु। तपाईँहरूले सपोर्ट गरिदिनु भयो भने मलाई पनि अलिक राम्रो हुन्छ। तपाईँहरूलाई पनि म नयाँ नयाँ ठाउँहरू देखाइबस्छु। यति नै भन्दै मेरो आजको भिडियो समाप्त हुन्छ। यो सानो कुखुरा देखाएर, यो पनि सानो कुखुरा देखाएर। ल यति नै भन्दै आजको मेरो भिडियो समाप्त। Tata, bye bye, good night, have a sweet dreams.